गुड मर्निङ, नमस्ते साथीहरू, के छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला।
7:15 भयो।
हामी पनि सन्चै छौँ, आरामै छौँ।
15 मिनटै आइयो।
जङ्गलको बिच आएर बसेछौँ भाइ हामी त। सधैँ जङ्गलमा हिँड्ने किन भन्नुहुन्छ होला।
9 बजे त आइन्छ त होइन?
अब यतातिर त जङ्गल भइसकेछ साथीहरू।
पक्कल पक्कल खाने त्यो पनि।
माथि जानु लागेको, लसुन खन्न जानु लागेको हामी त लसुन। आज रिमु भान्जी हुनुहुन्छ, यता फुपू हुनुहुन्छ।
तिमीहरू सिमी ल्याउने
7 बजे हिँडे काम, किन यस्तो थकाइ लाएर हो। ओ यतापट्टि आइपुगेको साथीहरू, भट्टेसिमी अचम्मै राम्रो भएर रहेछ। भट्टेसिमी राम्रो भएछ ल माइला भाइको। मकै दोहोऱ्याउनु भएछ, पहिलाको अलि नउम्रेर पछि नै लगाएको रहेछ जस्तो लाग्यो। फेरि मल हालेको रहेछ बारी।
यो त मल
यहाँ यो खालको दृश्य रह्यो अहिले।
अलि हरियो डाक्ला।
ठिकै फलेछ भाइ यहाँ त।
हो।
अँ कस्तो भयो,
राम्रै भयो है। अस्ति नउम्रिया त यत्तिको भयो नि त।
पानी धेरै हालिदियो क्या हामीले पोहोर पारी खेतानी के गर्ने, पानी धेरै हाल्दाखेरि फल्यो। यतिको भए त भएको होइन, पोटी भयो त।
यत्तिको भए त भोकरे छिप्पे है लाउनु।
डोका हाल्नु के किन भयो र?
एक छाक छ त्यो हजुरको बुहारी चाहिँ।
अनि त्यही त नि, यतातिर भने पानी धेरै भएर उम्रेछ हेर्नु त भान्जी। यताको सिँचाइ गर्दाखेरि यता आला नि, पानी त फ्याट्टै हाल्नु नहुने रहेछ भन्ने थाहा भयो होला लसुनमा।
यो त अनुभव।
कान कानले पानी धेरै हालेको त्यसो।
कुरा नगर्नु, मेरो त सबै त्यस्तै त भएको।
माइला भाइको पनि पानी धेरै भएर त्यस्तै भएछ लसुन त, हेर्नु त। हो के हो भान्जी?
उही गाना हेर त कति ठुलो हालेको गाना।
केले?
नमस्कार।
ओ नमस्ते भाइ, नमस्ते।
हेर त गानाको ठुलो हालेको र
खै यो खेती गरेको खेती पनि खेती जस्तो
प्याज त राम्रो भएछ ल। यस्तै हो भाइ, यस्तै हो।
पहिलो वर्ष यत्तिकै त ठिकै त हो नि।
राम्रो यति खेती।
यो तल चाहिँ अस्ति मकै कुहिएको मकै परेछ कि आधी खेर, त्यसले गर्दाखेरि उम्रिने उम्रियो, राम्रो
अँ त्यही भएर।
ल धेरै दिन पछाडि आउनुभयो।
जति नराम्रो जति।
ओ दाइ नमस्कार।
नमस्ते नमस्ते।
पछाडि थपिदिएको मसिना आइरहेको
नमस्ते भाइ।
ए अँ भाङ्गो हाल
यो माथि टारमा पो राम्रो आयो मकै त
कहाँ?
झारै चाहिँ आउँदो रहेछ नि त यो ठाउँमा।
यो माथि टार
ए मासतिर उसमा भेडीगोठ बसेको ठाउँमा। खोइ कहाँ गयो त सानो छाउरो देखिन् त यहाँ, भर्खरै यहीँ थियो।
कहाँ गइगयो? त्यही त कता गयो।
पर ठुलोसँग।
प्याजको दाना राम्रो लाग्यो।
ओइ के अरे त्यसको नाम? रकी, आइज ल।
लसुन त हराइगयो त हो। न त आफूसँग नम्बर होस् र फोन गर्नु म्याडमलाई छैन हौ।
अँ त्यस्तै भएको दिदी।
तल केटाहरू झर्छ। अस्ति त्यो भाइलाई भनेको भनिदिन्न हौ त्यहाँनिर म्याडमलाई भनेको उखुल्न
अँ अँ के दिदी, आउने भन्दा भन्दै समाचार त पाइएको थियो, पुगेको थियो समाचार त, आउने भन्दा भन्दै नभ्याएर बल्ल आज आइयो क्या।
भनिदिनु हजुर।
कहिले रोप्नु भयो? छेउछेउ रोप्नु भयो?
अस्ति त्यो गोरिकन मकै यस्तो खनेर
ए उम्रेखा उम्रेखैन
उम्रेको छ।
उम्रेखा कस्तो उतातिर त देखिए छैन।
उता छेउछेउ उता पनि उम्रेको थियो।
ए हो हो। ए मकै
तर कोही ठाउँ उम्ऱ्यो कोही ठाउँ उम्रेन।
अझै लाए नि हुन्छ, भाङ्गो त केही फरक पर्दैन, बल्ल लाउने बेला भयो भाङ्गो अझै। यतातिर त अब लाए नि हुन्छ, राम्रो हुन्छ। यो पातलो पातलो मकै छ नि, यो मकैले भन्दा मकैलाई 200 रुपियाँ पाथी, भाङ्गोलाई 700 रुपियाँ पाथी पर्छ।
हजुर।
भाङ
त्यो टिप्दा कसरी टिप्नु?
लाउनु न पहिला सिकाइदिइहाल्छौँ नि टिप्न त। के गरेर बस्नुभयो त अरू?
त्यतिकै कामले म उयो
ए यहाँ लोकल टमाटरलाई जोगाएको पनि फाइदै भयो है, यस्तो राम्रो फलेछ है।
कामले अस्ति अस्ति नानी कुटेर फेरि पलाएको डाँठलाई बिसाउनु न बस्नु एकछिन।
ए त्यही त नि, होइन जाने उतातिर बेर भएछ, यो भान्जीलाई ढिलाउनु।
पर उर्को लिएर यता आउनुहुने हो।
अँ
सन्चै हुनुहुन्छ?
सन्चै छ दिदी।
के गर्नु
अनि लसुनमा पानी धेरै हाल्न नहुने रहेछ के अरे, हामीलाई पनि थाहा भएन,
हो?
त्यही भएर यो त पोटीबाट उम्रेर झिरेर भएको हो के।
ए म त लाउँदिनँ
हाम्रो तल खेतमा पनि पानी धेरै भएर यस्तै भयो। यता के लाउनु भयो?
त्यहाँनिर खोर्सानी।
मकै गोड्ने बेला भएछ है फेरि।
ए अस्ति एक सरो गोडेको हेर्नु न, उ त्यो मलको थुप्रो जस्तो सबै झार पो थुपारेको होइन?
ए हो र, मल रहेछ भन्दै हेर्दै हामीले फेरि मल थुपारेको भन्दै।
सबै झार उस्तो थुप्रो थुप्रो।
खण्डै झर्छ पार्दै हेरेको।
माथि बा खलकले फेरि के गरे त नि, के चाहिँ खानु गोठ बाख्रा ल्याए के हो के अरे होइन?
खै बाख्रा त ल्याएको छ।
ओहो को मान्छे हो यो, को मान्छे हो यो? रकी। काली कता गयो त? काली यहाँ बस्दैन दिदी।
ठुलो भएन अभि कत्रो बाख्रा। उतै बस्छ काली, कहिले यहाँ भात खाने बेला चाहिँ आउँछ।
प्याज चाहिँ राम्रो भएछ।
यत्रो भएछ साथीहरू, रक्की केटो रक्की केटो यसो गरेर यसो गरेर तँलाई।
यो प्याज पोती लगाएको हो र कि त चारजना।
भाङ्गोबाट चाहिँ राम्रो हुन्छ दिदी।
हजुर रोप्नु त रोपेँ, कोही ठाउँ उम्रो कोही ठाउँ उम्रेन, झारले पो पुरिसक्यो जस्तो छ फेरि।
भाङ्गोले फेरि यस्तो हुन्छ के अरे पैसा पाथी बेच्छु भने पनि भयो, एक पाथी भाङ्गोले 3 पाथी मकै आउँछ।
अँ
त्यही भएर भाङ्गो खेती फाइदा छ। भाङ्गो हुन्छ क्या यहाँ,
अलिकति भाङ पो लगाइदिन्छु के हो माथिल्लो बारीमा, यहाँ त साह्रो झार आइरहेछ हौ। यहाँ पनि रोप्नु त रोपेँ अस्ति मकै खनेर,
यहीँ पनि हुन्छ। तर उम्रे छैन, अस्ति मकै खन्दा रोपेको त उम्रिनु पर्ने हो त।
त्यही त हिजो अस्ति हेरेँ कोही ठाउँ उम्रेको छ कोही ठाउँ छैन, त्यस्तै छ हौ।
भाङ्गो खेती गर्नुभयो भने एक बोरा भाङ्गोबाट 2 बोरा चामल आएर पनि पैसा आउँछ।
ए
वर्षभरि खानु पुग्छ, आफूलाई मालामाल भइन्छ त्योबाट गेडा के।
हजुर अब हेर्नु
तर भट्टे सिमी चाहिँ राम्रो भएर रहेछ है।
अस्ति असिनाले कुटेर ऊ
ऊ त्यहाँ त्यसमा फेरि के लाउनु भयो त त्यो खुर्सानी बारी?
त्यहाँ
ए
मकै लगाएको।
अनि मास्तिर भेडी गोठमा फेरि त्यहाँ नि मकै लाउनु भयो?
अँ एउटा गरा त डल्लै छ, लागेकै छैन।
त्यहाँ भाङ्गो लगाइदिनु त्यसो भए।
अँ
मकैको पनि छेउछेउमा भाङ्गो लगाइदिए हुन्छ।
अस्ति लगाएँ अब।
भाङ्गो लाउनु भयो?
अँ
अँ ठिक गर्नुभयो,
अब ऊ त्यो यस्तो गरामा त लाइनँ, गरामा पनि लगाइदिनु पर्यो क्या।
लगाइदिनु। त्यो खासै स्याहार गर्नु पनि पर्दैन भाङ्गोलाई, दुःख पनि हुन्न।
अँ
अलिअलि यसो गोडमेल गरिदिए हुन्छ। अनि गेडा झार्ने अनि च्याम्म पैसा पार्ने।
कसै टिपेर कुट्नु छटाउनु।
अँ अँ
ए पल्लो छेउ खन्दै थिएँ,
ए भैँसी अब यता हालेपछि त होइन, भो जान्छौँ दिदी, जान्छौँ दिदी।
बस्नु न एकछिन चिया खाएर जानु। ल पर उखुलेर आउनुहोस् ल।
अँ ल।
ल
ओहो दुईजना भेट भएर,
त्यही त अस्ति
काले र सेते भेट भएर हेर्नुहोस् त साथीहरू यतातिर।
बोका हो कि पाठी? पाठी नि, ब्याउने पाठी पो त त्यो त।
को यो को, को यो को,
अस्ति तल डाक्टर लिएर
यस्तो भएछ ल। धेरैमा आउँदाखेरि यो घरको दृश्य यो प्रकारको छ साथीहरू है। नरुदेईको घर। लसुन खन्न हिँडेको हामी बारीतिर। आया हिजो धोका काट्न गएको ज्यान दुखेर खुट्टा दुखेर जम्मै दुखेर बर्बाद छ साथीहरू मेरो त। लसुन ससुन हराएर केही छैन। च्या बरै नि। अझ के हो त नि भान्जी तपाईँको त त्यहाँ ऊ जस्तै देखिन्छ है, के अरे भट्टे सिमी जस्तै। आया ज्यान त कुचुक भएर बर्बाद छ। गैरातिरको दृश्य यो प्रकारको रहेको छ। फुपूको छ बुट्टाहरू
आच्छी
उहाँभन्दा त छ भयो, बारीभन्दा त।
पोटी त बरु यस्तो नउम्रिएको भए त अलिक बिसेको हुन्छ त।
अँ के यस्तै भए नि कति हुन्छ नि भाइ। भान्जीको यो बिचको भयो, फुपूको उताको। खै फुपू हजुरले निकाल्नुहोस् त एउटा।
केही छैन, एउटा जात केही यहाँ यो छ यहाँ केही
वाइ फुपूको त झन् ठुल्ठुला छ है त। कोप्नु भयो के हो? त्यस्तै भए नि भएको। ए यस्तै नि भएको छैन यसपालि झन् खेतीपाती हुन्छ त नि। कस्तो ज्यान ललुक्कै जस्तो भयो न।
कस्तो अल्छी बनाएको हजुरलाई झन् कति गाह्रो भयो होला।
यता छेउछेउ त होइन हजुरको, उता उता हो। तँ दुइटा उता जा। विपत्तैसित ज्यान दुखेर बर्बाद भयो।
हुन्छ क्या जाँच
डोका बस्छु भनेको डोका नै अटाइन म त।
आउनु का नुनियालु खाएपछि जाँगर लाग्छ।
म त भात खाएर आएको,
नाटक नपार्नु कहाँ आउनु।
भात त खाएको त मैले त खाइदिने।
स्प्राइट खामै भान्जी। कस्ता लसुन लाएको
गाना त यस्तो यस्तो लगाएको के भन्दा
हजुरको?
गाना त छकै, यस्तो त छकै पोटी त फेरि
त जरकै उम्रेको का।
यस्तै पोटीबाट फेरि उम्रेको क्या, पानी धेरै भएर। पानी धेरै नहुने हुन्छ नि त लसुनलाई होइन भान्जी? बल्ल थाहा भयो।
गाना त यत्रो लगाएको के भन्दा त जरकै उम्रेको नि,
अँ अनि पानी धेरै भएर
जरकै।
पानी लाउने कहिले पनि लाउने अरे पानी भयो गाउँघरमा लाउँछ
आकाशको पानी पनि परेको थियो।
त्यसै पानी लाउने भनेको छन्, पानी लाउने भनेको छन् यहाँ चाहिँ।
काहीले अब म कहिले लाउनु मान्छे,
म त झन् त्यत्रो कट्टो कट्टो ठुलो पानी लिएर नचाको नचाको।
म त अब कहिले पनि लाउनु पानी त
अब थाहा पाइयो नि त, खेती गरेपछि बल्ल थाहा पाइने के थाहा त नि होइन भान्जी।
ओहो राईमा लगाएर कोदालो इतै हेर त,
कस्तो राम्रो भयो भाइ फुपूको, त्यस्तै कस्तो मरन च्यासे थियो।
म त यो त फालिदिने यस्तै गर्ने लान्न म त।
किन डाक्ला भयो त झुन्नाइ भएको नि।
हो यस्तै फिजारे हुन्छ।
त्यही नै आउनु क्या, अलिअलि नुनियाल गराउनु।
यी सानो त सानो पनि कस्तो राम्रो पोट लाग्छ है।
रक्की
मेरो झन् के उम्ल्यो होला कि यहाँ, उनीहरू त झारको डह्रो नि होला।
खाएन कहिले खा बापु? खाने हो तिमीले? कुरकुरे पनि खाने रहेछ नि रक्कीले त।
यी सानो गाना भने यस्तो राम्रो लाग्यो है।
कुलकुले पनि खाने हो नि, कुलकुले कुलकुले खाने मान्छे नि, कुलकुले।
यो स्याहार नपाएर यो लसुन स्याहार पाए फल्ने यहाँ।
एउटालाई हेर्नु त त्यहाँ कसरी पल्टी आयो ब्याङल्याङ हजुरको अगाडि आएर।
सानो एकासी थकै लगाएको त्यसले थकै काम गरेको अनि यहाँ आएर पल्ट्यो।
खेतीपाती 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 बरिलै खेतीपाती। फले भए त अलिअलि पत्ती राखिदिनु भयो नि भान्जी। मेरो त लसुन ससुन छैन है भान्जी। कहाँ गयो त नि लसुनको गानै छैन त यहाँ त।
यहाँ रहेछ
अम्बरै यहाँ पो आएको
यहाँ रहेछ जङ्गलै जङ्गल।
छैन भाइ भान्जी, मेरो त लसुन त छैन। यस्तो झारले खाइदिएर अझ यस्तो भएर कुन लगाएको भाइ, अझ हेर्नु त बाहिर बाहिरबाट। मेरो बा लसुनको उत्पादन हेर्नुहोस् त साथीहरू। लसुना उत्पादन हेर्नुहोस्, लसुना उत्पादन हेर्नुहोस्। फुपूले पुरै लसुन त कस्तो भएको भन्दाखेरि साथीहरू उम्रेर फेरि पोटीबाट फेरि उम्रेर यस्तो भएको के। किन यस्तो भएको होला, खास के समस्याले यस्तो भएको होला? लसुन फाइनल्ली खनिसक्यो। भान्जीको त्यहाँ ठुलो डोकोको धन्नै एक डोको जस्तो भयो। फुपूले उहाँ खनिसक्नु भयो, फुपूको त थोरै हो के बरा। अनि मेरो पनि खन्यौँ। अनि थैलोमा चाहिँ यस्तो यस्तो भएर उम्रेको के लसुन सबै साथीहरू, यस्तो भएर। हजुरहरूकोतिर कस्तो भएको छ लसुन? हाम्रोतिर त पुरै यस्तो भएर उम्रेर लसुन त हेर्नु त एक बोरा यति आएको छ। अनि त्यसै गरेर यति रहेको छ साथीहरू। ल हेर्नुहोस् भान्जीको त डाँडा डाँडामा त कस्तो राम्रो भएको के लसुन त हेर्नु त। यस्तै मसिना पोटी भए नि पोटी त ठुल्ठुला के अरे डल्ला डल्ला गाना साना भए पनि पोटी त कस्तो राम्रो भएको डाँडा डाँडातिर भान्जीको लसुन चाहिँ हेर्नुहोस् साथीहरू।
यी छ्यासै बस्ने यति फेरि लसुन लाग्ने।
तेरिका हो
आइज सेतीलाल।
अलि बिसेको त छ भने भान्जी यहाँ त।
पारीको भन्दा त सबै पारीको त्यत्रो मारो रोपेर यहाँ गुरुङ भयो।
गोरुङ्गो छ नि भाइ भान्जी। आइज डाँका आइज छिटो। कसो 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 नाम्री भइछन् अहिले त, भुत्ला फेरेर नाम्री भइछन् साथीहरू।
खानु जाने के काम भयो त हो? नरु नभए नरु कहाँ खानु पऱ्यो पऱ्यो खाजा।
आँगनमा नि यसो
आँगनमा मन्ती
सुप कति खायो नि यहाँ?
बा गोरुङ्गै छ नि भान्जी।
काँचो त हो।
अब नरुदेखिको आउन बसेर खाजा खानु पर्छ साथीहरू, भोक लाग्यो बेसरी। अनि त्यसपछिबाट जाने हो। माइकलले यतातिर ट्र्याक्टरले जोत्न।
लाने हो र
हजुर ल हुन्छ।
कुन लाने हो त
यहाँ दुःख पाएको छ बरा यो फुलले नि, रातो फुलले नि।
अलि यता बस्नु मान्छे।
मलाई फेरि दुबोमाथि बस्न मन लाएर का
चेप्टो चेप्टो त सुरुवालाई पऱ्यो
म घर गएँ।
बख्रा खाजा खाएर गएर त्यहाँबाट घर खाना खाइन्छ।
खाने
के खान्छस् त सेटुले?
अलि पर बस त सेतु।
यसको त सुइरा छैन।
यहाँभित्र काँडो पसेको ल।
अझ यत्रो ढुङ्ग्रो फुराएर ल्याएको चाहिँ फुपूले फेरि।
हिजो पुऱ्याएको क्या नचोक अरूभन्दा त फाल्ने होला।
ल
चाका चाका त ऊ त उल्टै गएन कि चाका चाका नि गएको त त्यसको बाटो फाल्ने।
कति राम्रो कलरको फुल फुलेको त्यहाँनिर।
क्या होइन भइसक्यो त काटेर ल सानो
मैले खाम्ला का भान्जी यो नुहाउनु सुइराले हाल्नु। अब जान पर्यो घरतिर।
उता उताले लग्यो त्यसलाई।
यो केटाले बिस्कुट खा भन्दा नखाने, ढुङ्ग्रो पनि नखाने, माट्याको केटा त हिजो मान्छे अझ त्यो नाम्लो लानु बिर्सेको। धन्न सल लैरहेछु र त्यही सलमा काट्दै थुपार्दै त्यहाँबाट पोको पार्दै त्यहाँबाट एक ठाउँ जम्मा पारेँ, त्यहाँ त्यही सलले बोकेर आइकेन र त्यत्रो धन्नै 50 किलो जति।
नाम लानु भित्र हाम्रो त्यसले
घर आइपुगेको साथीहरू, अब खाना खाने बेला ठ्याक्कै आइपुगिरहेको अरे। यता मालिकज्यूले खानामा के के बनाउनु भएको छ कुन्नी। दाल रहेछ, आलुमा के मिसाउनु भयो?
के हो न?
लसुने साग जस्तै बसाएको छ है।
ए
लेखाको लसुने साग साथीहरू यति मिठो हुन्छ, यति मिठो हुन्छ। लेखामा आफै उम्रेको साग यस्ता यस्तै खान पाइन्छ क्या लेखातिर बसे। यता आलु फ्राई गरेको रहेछ, दाल खान्न अब।
दाल खाने किन?
भातको थुप्रो देख्न सक्नुहुन्छ, मेरो चाहिँ यति रहेको छ, मालिकज्यूको त्यति रहेको छ।
दाउ दुध लिएर आऊ त थोरै, हिजोको सक्यो भने चाहिँ अब के काम।
खानामा चाहिँ आज रहेको छ फ्राई आलु अनि लसुने साग र आलु, अनि त्यसै गरेर भात अनि दुध एक गिलास यता राखिदिनु भयो। डिप फ्राई हो आलु।
तितो भयो।
लसुने साग टिप्न जाने भन्दा भन्दै यता हाम्रो वनमा फेरि हुन्न साथीहरू,
तितो तितो हुन्छ र।
हो तारखोलातिर हुन्छ, हाम्रो रम्मामा हुन्छ, लम्बु वनमा, लम्बुको धुरीमा लसुने साग सेतो आइपुग्यो।
कहाँ के गरेर उपाय नै गर्नु।
कस्तो बिर्सिनु लाग्छ नि, मैले कहिले पनि भएको छैन भाइ त्यस्तो त।
अब यताउता सुनाउन नि भएन फेरि।
सुइनाबाल झ्याल खोलेर हेरेँ त्यो अरे
भन्नु त
बिचरा फुपूले।
थाहा पाइरहेछन्,
मैले क्या साथी हिजो बिर्सेर ढोका लगाइदिएछु साथीको बर्थडेमा गएको, कहिले पनि त्यसो गर्ने थिइनँ क्या मैले, रिसाएर लगाइछ भन्ने सोच्नु भएछ फेरि।
त्यत्तिकै भनिदिनु फुपूले। भन्नुभयो त हुन्छ, तरकारी नथिप्नु। मैले लाने भने अलि लान्छु।
अनि म लागेको खेतातिर साथीहरू, दिनभरि एकछिन सरसफाइ गरेँ, यताउता गरेँ, अनि त्यसपछिबाट उ गरेँ क्या साथीहरू। मैले आजको दिनचर्या बताउँदैछु क्या। बिहान आएर खाना खाएर सरसफाइ गरेर भाँडासाँडा माझेर सरसफाइ गरेर अनि एकछिन रेस्ट गरेँ। अनि कपडा सपडा धोएँ, कपडा धुन पर्ने थियो मस्तै। ल आ आ आ आ आ आ ल आऊ आऊ। अनि त्यसपछिबाट भर्खर फेरि खेतातिर जानुपर्ने काम छ मेरो। अनि खेतातिर जाने बेला फेरि कुखुरालाई चारो पनि हालिदिएर जान्छु भनेर बाटोतिर आउँछन् कि। ल आऊ आ आ आ आ आ आ आ आ आ ल आऊ, भात ल्याएर आएको छु मैले, भात भात भनेपछि मरेको झाक्छन् साथीहरू कुखुरा। आह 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 किट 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 आह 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 ए यसरी बसेका हुन्छन्। यिनी हुन् हाम्रा कुखुरा है। ल आऊ, आइज कान्छा, ल आऊ। यसरी आउँछन् नि, जता गयो त्यहाँ आउँछन् साथीहरू।
यस्ता गर्छन् के, यस्ता हेर्नु त यहाँ कस्ता गर्छन्। ओइ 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 ओइ, यहाँ सबैले खाने हो के? सबैले हालेर खाने हो के? किन हो त्यसो गर्ने छुची? ल यिनलाई चाहिँ यसरी हालिदिनुपर्छ, यसरी सिधा रेखा बनाएर अनि एउटा फेरि यहाँ हालिदिनुपर्छ। ल खाऊ, कता मिठो छ भनेर कसो गर्छन्, भात होइन्छ भनेर के, भात भनेर आएको थिए यिनीहरू। यो भाले अगाडि चाहिँ के खाएन त साह्रो, अपरेसन गरेको भाले त्यो हो के साथीहरू,
दिन्न त छुट्टै हाल्छु, कस्तो लामो बनायो।
नलडिकन खाऊ। 3-4 दिनमा आइपुगेँ साथीहरू यतातिर बारीतिर। कस्तो गर्मी भयो भाइ साथीहरू, एकछिन हिँडेको त। लसुन यहीँ पनि यस्तो भइसकेको छ, खन्ने भइसकेको छ। सिमीहरू बटेला लाउँछ कि भनेको, अलिअलि एउटा दुइटा बटेला लाउँदैछ सिमी भने फुलेको छ। यो लहरे सिमी भएको साथीहरू, जरामा एउटा दुइटा फलेको पनि रहेछ। यिनलाई किराले बिगारेन भने चाहिँ सिमी राम्रै फल्ने लक्षण देखिया छ। यिनलाई हल्लाउन क्यार्न पनि हुन्न साथीहरू। यो हो अर्को सिमी, यो त झन् कल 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 भएको छ। अनि अस्ति देख्नुभएको थियो यो चाहिँ ठ्याक्कै पुतली आएर बसेको के, यहाँ हेर्नु त, डिस्टर्ब गरेँ मैले पुतलीलाई। प्याज यसरी प्याजको फुलको रस पनि लाँदो रहेछ झेमरीले, हेर्नु त साथ। यस्तो अवसर पनि देख्न पाइयो साथीहरू, हेर्नु त, यस्तो खाले दृश्य पनि देख्न पाइयो। झेमरीले प्याजको फुल रस चुस्दै गरेको यसरी फुलेको छ के प्याजको फुल, कस्तो राम्रो देखेको होइन, अरू केही नभए पनि। उता उताको झार फालेको के अरे, यतातिरको झार फालेको छैन भाइ साथीहरू सिमीको। यो पनि राम्रो लहरा आएको छ। यतातिर भट्टे सिमीको झार फालेको अस्ति आएर साथीहरू। यो हो भट्टे सिमी, भट्टे सिमीको झार फालेको अलि बाक्लो लगाइछु का, अलि पातलो लाउनु पर्ने हो। दाना र बटेला कतिको लगाएको छ, यो पछि लगाएको भट्टे सिमी हो यो है, फुलेको चाहिँ छ। झार ट्याम्मै थियो झार फालेको, कतिको फल्छ हेरौँ है। यो हो माथिको भट्टे सिमी। यताबाट चाहिँ मेरो टनेलको पाटाको दृश्य यो प्रकारको देखिन्छ के अरे। सिमी चाहिँ यसरी फुलिरहेको छ, तर किरा पनि बेसरी लाग्ने के हेर्नु न, यहाँ मसिनो सेतो सेतो किरा लगाएको के, यो सेतो किरा पनि लारहेछ। अनि यहाँ हेर्नु त यो के किरा हो, यो किरा यस्तै गरेर बिगारिदिन्छ के, हेर्नु त यस्तो किरा जुका जस्तो किरा लगाएको छ। सिमी त राम्रो भएको थियो के अरे, के हेर्नु, दबाई हाल्ने कुरो भएन, अर्ग्यानिक खाने भनेर होइन साथीहरू। सिमीहरू त फुलेको छ, राम्रो फुलेको छ है। यतातिर भने मल कम भएछ कि होला, चिसिरिक्क परेछ बरा। ए आज आएको बेला सिप्चना पनि टिपेर लैजानु पर्यो साथीहरू। सिप्चनाभरि यहाँ बेसरी झार थियो नि त साथीहरू, अनि झार भएको कारणले गर्दा सिमी चाहिँ राम्रै फल्दैछ है। यतातिर बेसरी झार थियो यहाँ, अन्त त्यो झार भएको कारणले गर्दाखेरि त मुसाले हो कि केले हो, सिप्चनाभरि फलेको सिप्चना त यहाँ एउटा थुप्रो बनाएर अनि हो यसरी क्या, योभन्दा त कति धेरै खाएको थियो, कुचु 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 खाएको क्या। बा खेती गरेपछि त झन् त जातलाई पो हुने रहेछ। सिप्चना पनि टिपेर लैजाऊँ, छिप्पिसके ह, यस्तै भए नि गेरा खानुहुन्छ। मलाई फेरि गेरागुरी भनेपछि असाध्यै मनपर्छ साथीहरू। लान पऱ्यो यसरी, यस्तै फलिदिए भए त आफूले गरेको जस्तो नगरेको त किन हुन्थ्यो र। यो त सासूले लाउनु भएको, मैले लाएको त होइन। सासूले लाएको भए पनि खान भयो, कति खाइयो अस्ति नै अस्ति नै। अनि यहाँ चाहिँ झार गोडे, अनि त्यसपछिबाट एउटा दुइटा थियो र अनि के अरे पछि खानु होला भनेर राखेको, त्यही पनि फेरि खाएछ कुचु कुचु आएर। यहाँ पनि छ यति राम्रो। कस्तो रोग लाग्थ्यो यो सिप्चनामा नि, रोगभन्दा पनि लाई लाउँछ नि साथीहरू सिप्चनामा, एकदमै धेरै लाई लाग्थ्यो के।
छ र छैन यिनमा त खासै। तल बसेर खाएछ केले हो, कुचु कुचु खाएछ। यतापट्टि रहेछ सिमीहरू जेलिया रहेछ कि यो सिप्चनामा। सिमी राम्रो भइदियो हुन्थ्यो, यति दुःखले लाएको भन्ने लागिसक्यो साथीहरू। हेरौँ कस्तो हुन्छ सिमी है। धनियाँको गेडा लाखा त नि लुवाएर कहिले झार्ने होला यो धनियाँको गेडा। यस्तो राम्रो भएर फल्दैछ कि सिमी, बल्ल भर्खरै यसरी बट्टीलाई लागेको छ। ए भगवान् राम्रो भइदियो त हुन्थ्यो खै। यसरी टुप्पा काट्ने किराले, मन्टा काट्ने किराले यसरी काटिदिएर अर्को मन्टो हालेर गयो बरा। बिस्तारै फल्दैछ सिमीहरू पनि हेर्नु न। उता पनि लगाएको छ बटिला टिपेर खानलाई त। अनि यता पनि यसरी लाग्दैछ बटिलाहरू। अनि भित्र प्रवेश गर्ने बित्तिकै यो खालको दृश्य देख्न सक्नुहुन्छ। खुर्सानी त्यसै गरेर साग लगाएको, साग कति राम्रो भएर उ भएको छ साथीहरू, सरेको छ। साइली साग भन्ने हो के अरे, भाउजूले दिएको हटियाबाट ल्याएर सारेको भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा छ के अरे। बेठुहरू पनि यति राम्रो भएर सरिसकेछ बरा, 3-4 दिन आउनु पाइनँ टनेलमा, यति राम्रो भएर सरेको छ। अनि सागहरू पनि यति राम्रो भएको छ, खुर्सानी पनि भएको छ। जे होस् राम्रै भइदियो हुन्थ्यो। यिनी खुर्सानी लगाएर उहाँ अब तलतिर टनेल बनाएर यिनी खुर्सानीहरू भएका सार्नु पर्ला भनेको साथीहरू, रोगले खाएर विपत्तै भएर बल्ल बल्ल उम्रेको खुर्सानी हो यो। अनि कटिङ गरेको डल्ले खुर्सानीहरू चाहिँ यसरी फल्दैछ साथीहरू। अब चाँडै नै दिन्छ होला सायद उत्पादन। अनि यो पुरानो बुट्टा राखेको, यसमा पनि लचक्कै फलेको। पुरानो बुट्टामा फेरि दाना सानो लाग्छ क्या साथीहरू, कटिङ नगरेकोमा फल नफल्छ। यसमा पनि यसरी फलिरहेको छ। अब बिस्तारै उत्पादन हुने क्रममा छ डल्ले खुर्सानी। यस्तो गरेको प्याज छ साथीहरू, यत्र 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 गेरा लाखा। यहाँ पनि खुर्सानी सारेको छ। उहीँ तार के अरे हटियाबाट ल्याएको अर्को लाम्चे खुर्सानी के भित्र अटेन। अनि यति आधी भागमा चाहिँ खुर्सानी सारेको छु। अनि प्याज खन्ने होला एक दिन, यो खुर्सानीलाई गोडमेल गर्ने होला। सिमी त फेरि जतासुकै लाएर साथीहरू हैरान छ कि। हावा सरर रुमाल फरर उडाइ लाग्यो। यो फाँड दिनुपर्ने छ कि यहाँ, यहीँबाट यहाँ त हुन्न के रे। हटियाएर ल्याएको भाउजूले दिनुभएको बरा यो तिते करेला, यो तिते करेला, त्यसै गरेर यो तिते करेला किन यस्तो भयो तिम्रो बरा। घिरिम्लालाई यसो अरेस लगाइदिएको थिएँ कि घिरिम्ला, घिरिम्ला भने ठिकै भएको छ। तिनवटा बुट्टा घिरिम्ला, तिनवटा बुट्टा चाहिँ तिते करेला लगाएको, तिते करेला। तर मल चाहिँ यहाँ चरप्पै चरप्पै हाल्दैछु नि त साथीहरू यहाँ जरामा मैले। अनि भित्र टनलभित्र हुर्केको हो बेर्ना आउने नि, त्यही भएर बाहिर भएर यस्तो भयो कि हो क्या, नत्र मल त हाल्दैछु मैले चरप्पै चरप्पै। अनि यो पातीहरू चाहिँ खुर्सानीमा हाल्ने भनेर राखेको के अरे, यहीँ झम्म भयो भाइ ए साथीहरू। यसलाई एक दिन आएर लट्ट लट्ट ठुटेर अनि खुर्सानीमा हाल्ने हो। कस्तो भयो र प्याज पनि खासै राम्रो भएन क्या साथीहरू, मेरो प्याज यसपालि छैन। यसपालि त प्याज त के खाने हो, कति मल हालेको कति पर्स्यौला हालेको त्यो भिडियो पनि बनाएको छु के अरे। यतातिर यत्रा ठुल्ठुला तप्किने भयो के अरे रुखको, अनि यतातिर के अरे टनेलको ऊ भयो, त्यही भएर पनि प्याज चाहिँ खासै राम्रो भएन। हेर्नु न कत्रा बडा रुख छन्, हेर्नु त खेतमा कत्रा बडा रुख छ, यी तारलाई छोइसकेछ यो रुखले झन्। सिमी यस्तो भयो क्या साथीहरू, डडुवा लाग्यो कि भयो भयो, मल पनि अलि तलि ठोकेको होइन यहाँ। यत्रा ठुला ठुला रुख छन् नि त हिम्मैमा आडैमा, अनि यिनै ठुला ठुला रुखको कारणले गर्दाखेरि यिनी उसमा चाहिँ डडुवा लाग्यो। अस्तिसम्म लागेको थिएन, के गर्नु। फल्न त फलेछन् साथीहरू, एउटा दुईवटा तिनवटा चारवटा मसिना बटिला पनि लाखा, पातै छैन बरा खाना बनाउनुलाई। केरा नलाएको यस्तो कलिलो कलिलो जाति हुन्छ भुटेर खानलाई त। एउटा गर्दा एउटा रोग लाग्छ, एउटा गर्दा एउटा रोग लाग्छ। यसरी फलेको गरी बरा फल्न त बरा के गर्ने। पुरै डरुवाले खाइदियो, डरुवाले खाइदियो, केरा हालिसक्यो। अब बिस्तारै आज आज भोलि भोलि घाम लाग्यो भने त यो त पाक्छ फेरि। केरा हालिसक्यो साथीहरू, पुरै पोटिलो पोटिलो, पुरै पोटिलो पोटिलो भइसक्यो।
गइहाल्ने कि?
ल साथीहरू, यति भयो हामीलाई जति पनि हुन्छ। अनि यहाँ सिप्चना टिपे, यति तरकारी टिपेछु। यहाँ चाहिँ तप्किनेले खासै गतिलो भएन, तलतिर हुँदै चाहिँ ठिकै ठिकै राम्रै भएछ। म धानको बिउ देखाउँछु हजुरलाई कस्तो भयो हाम्रो एक्लै धानको बिउ है त। ल हेर्नुहोस् हाम्रो एक्लै धानको बिउको हरियाली साथीहरू है, यो प्रकारको रहेको छ। अस्ति आएर छापो फाले। अनि यतातिर बुवा सासू ससुराले राख्नुभएको के अरे एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा ड्याङ बनाएर राख्नुभएको छ। अनि यो छापो भएर ल्याऊ, उतातिर बार लगाएको छ, कसैले चाहिँ यतातिर बार लगाएको छु। अनि धानको बिउ चाहिँ यो प्रकारको रहेको छ। यसपालि हाम्रो एक्लै धानको बिउ हो के अरे, तप्किने छ, त्यसले गर्दाखेरि अर्को रेसाले र पाखे खासै हुन्न। अनि ए धानको बिउ राखिएको छ। यतातिर टाटा सिमी खानु पर्ला भनेर लगाएको हो के अरे यो। यस्ता जतासुकै तप्किने भएको कारणले गर्दाखेरि फुल्न त लाछ बरा।
तितो बरालाई पनि के लाग्यो चटेला हो र।
कस्तो राम्रो कालो भएर आएको छ क्या साथीहरू। यो मपेसबाट पोहोर ल्याएर रोपेको रुख टमाटरको बेर्ना हो, कति राम्रो भएर आएको छ हेर्नुहोस् त, कति कालो भएर जरा जरामा मल खान पाएको छ। बुवा मम्मीले कुखुराको जुत्तो ल्याउँदै खनाउँदै गरेर पनि कति राम्रो भएको छ। अनि यतातिर यो हामीले लाएको के अरे इस्कुस हो के अरे, इस्कुस पनि कति राम्रो भएर आएको छ। यो दुईवटा हरियो इस्कुस हो, यतातिर पनि इस्कुस देख्न सक्नुहुनेछ। अनि उहाँ तलतिर भने सेतो इस्कुस लगाएको, त्यो चाहिँ खासै राम्रो भएन, किन भएन साथीहरू। यति भन्दै म तरकारी सँगालेर साथीहरू घरतिर लाग्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, सबैजनालाई एकदमै सुखद समयको कामना गर्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा अवश्य पनि भेट हुनेछ, त्यतिन्जेलको लागि हस्त नमस्ते, बाई बाई।